विशिष्ट अतिथिको आसन गर्नुहुने हाम्रा पूर्व उपमेयर ईश्वर प्रसाद खरेलज्यू, भीमदत्त नगरपालिका वार्ड नम्बर 15 का भीम साउज्यू लगायत यहाँ उपस्थित पूर्व अध्यक्षज्यूहरू र यहाँ उपस्थित छिमेकी विद्यालयका प्रह अथवा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित समाजसेवी बुद्धिजीवी सम्पूर्ण अभिभावक दाजुभाइ दिदीबहिनीहरू र साना विद्यार्थी भाइ बहिनीहरू, आज हामी 40औं वार्षिक उत्सव वास्तवमा भन्ने हो भने यो हर्ष उल्लासको साथ मनाइरहेका छौँ। मेरो लागि त झन् यो हर्ष उल्लास भइरहेछ। किन भन्नुहुन्छ भने यो आजभन्दा 40 वर्ष अगाडि यस विद्यालयलाई स्थापित गर्न सञ्चालन गराउँदा हाम्रा विद्या प्रेमीहरूले विद्यालय चाहिन्छ भनेर त्यस बेला घरमा खाने दुई छाकको राम्रो व्यवस्था नहुँदा पनि यो विद्यालय चाहिन्छ भनेर स्थापित गरेको विद्यालय आज यो किसिमको रमाइलो देख्दाखेरि मैले यो रमाइलो फुलेको फुलबारी जस्तो देखिरहेको छु। र यस विद्यालयमा आज फेरि मलाई अर्को खुसी के लाग्छ भन्दाखेरि अभिभावकहरूको उपस्थिति देख्दाखेरि म धेरै नै हर्षित छु, खुसी छु। र आज त्यस किसिमको उपस्थितिले यो 40औं वार्षिक उत्सव मनाउन पाउँदाखेरि, देख्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। र हाम्रो प्रज्यू बिर्खबहादुर मल्लज्यूले पनि आफ्नो कार्यकालमा यस विद्यालयलाई भौतिक संरचनामा कुनै कमी रहेको जस्तो मलाई लाग्दैन। अब उहाँले अहिलेको युग अनुसार पढाइमा पनि अब आफ्नो टिमलाई, आफ्ना शिक्षकहरूलाई बिहानदेखि 4 बजेसम्म विद्यालयमा पठन पाठन गराइसकेपछि फेरि उहाँहरूले आफ्नो शिक्षक बैठक बसेर हामीहरूले शिक्षाको ढाँचा कसरी लैजाने, के गर्ने, अरू स्कुलमा भन्दा अझ राम्रो हामीले कसरी बनाउने भनेर त्यो सल्लाह पनि गर्नुहुनेछ। र यस विद्यालयको पठन पाठनमा शिक्षाको गुणस्तर पनि बढाउनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। सँगसँगै आज यहाँ यो 40औं वार्षिक उत्सव कार्यक्रमको व्यवस्थापन गर्नु धेरै राम्रो व्यवस्थापन गरेको मैले महसुस गरेको छु। यहाँ आज सम्मानित हुने व्यक्तित्वहरू, पुरस्कृत हुने विद्यार्थीहरू सबैलाई म बधाई र धन्यवाद दिन चाहन्छु। र सँगसँगै जोस र जाँगरको साथ अब पठन पाठनमा पनि सबै शिक्षकहरू मिलेर आगामी दिनमा अझै हाम्रा अभिभावकहरूलाई अझै आकर्षित गराएर यस विद्यालयको नाम अगाडि बढाउनुहुन्छ भन्ने आशा लिँदै आजको यो कार्यक्रम राम्रो।